एउटा शक्ति सङ्गठित र भोलिको दिनमा के भन्दाखेरि पुरा छ कार्यक्रम।
छैन। मलाई लाग्छ मैले यो कुरा किन भन्दैछु भने
अहिले यो पछिल्लो समयको कुराहरू गर्ने
गरेको हुनाले आज देशमा यस्तो अवस्था आयो, दुई तिहाईको सरकार छ, त्यत्रो लामो सङ्घर्षबाट बनेको संविधान छ, दुई तिहाईको सरकारको बल भएको चाहिँ बेलामा अहिले चाहिँ हिन्दुस्तानले आफ्नो चाहिँ एक तर्फी नक्सा जारी गरेर चाहिँ नेपाली भूभागलाई आफ्नो चाहिँ क्षेत्रमा देखाउने गलत काम गरेको चाहिँ छ र सरकार चाहिँ सत्ता जोगाउनको निम्ति डराएको हो कि भन्ने जस्तो अवस्थामा चाहिँ पुगेको छ।
हामी हाम्रो भूमिमाथि कुनै पनि राष्ट्रले गरेको हस्तक्षेप हामी सहँदैनौँ। कारगिल कारगिल भन्ने भारतले काश्मीरमा कारगिल कारगिल भन्ने कराउने, हामीले लिपुलेख भन्न नपाउने, अनि हाम्रो चाहिँ देशको प्रधानमन्त्री आज मौन बस्ने। आज त्यसो भएको हुनाले यो भारतको जुन कदम हामीलाई कदापि पनि सही छैन। यसमा म भन्न चाहन्छु तरुण दलका साथीहरूलाई
के भन्दाखेरि पुरा छ कार्यक्रम, हामी नलम्ब्याउने, ठुलो नपार्ने।